अब एक पाउको जिब्रोलाई हेर्ने कि 60 किलोको शरीरलाई हेर्ने भन्ने कुरा पनि त हुन्छ नि त सबभन्दा ठुलो होइन। अर्को चाहिँ कुकिज छ हामीसँग, कोदोको कुकिज। यसमा चाहिँ हामीले सक्खर अनि स्टेबिया पाउडर, अब सुगर भएको मान्छेलाई पनि खान मन लाग्छ नि त गुलियो है। स्टेबिया प्लान्ट खाँदाखेरि चाहिँ सुगर भएकोले पनि मजाले मिल्ने कारणले गर्दा हामीले सक्खर राखेर स्टेबिया पाउडर राखेर त्यसरी चाहिँ हामीले कोदोको कुकिजहरू बनाइरहेछौँ।
हजुरलाई बजारमा त अब यस्तो कोदोतिर त मान्छेको ध्यान नै छैन नि हजुरलाई।
मैदा मिठो हुन्छ भनेर हो।
मैदा भनौँ न, विभिन्न विदेशबाट के के आउँछ हजुरलाई त्यसमा चाहिँ फोकस गरिरहेछन्।
हो हजुर
हजुरहरूले चाहिँ ठ्याक्कै यो कोदोको अब भनौँ न ढिँडो खान्थ्यौँ हामीले, रोटी खान्थ्यौँ होइन, ठ्याक्कै यो चाहिँ हजुरलाई कुकिज बनाएर ल्याउनु भएछ।
हजुर
के छ बजारमा कस्तो पाइरहनु भएको छ हजुर?
हजुर राम्रो छ। अहिले मान्छेहरूलाई अब मुखको लागि, जिब्रोको लागि मात्रै होइन, शरीरको लागि पनि खाउँ भन्ने एउटा माइन्डसेट भइसकेको छ। धेरैजना मान्छे हेल्थ र हाइजिनमा अहिले धेरै नै ढल्किसक्नु भएको छ। अब एक पाउको जिब्रोलाई हेर्ने कि 60 किलोको शरीरलाई हेर्ने भन्ने कुरा पनि त हुन्छ नि त सबभन्दा ठुलो होइन। एकछिन जिब्रोमा नमिठो होस् तर हाम्रो शरीरलाई त्यसले भोलि असर नपारोस्, त्यो कारणले गर्दा धेरैजनाले अहिले फर्किसक्नु भएको छ र हाम्रो डिमान्ड पनि एकदमै राम्रो छ सबै।
पहिला चाहिँ हजुरलाई यो कोदोलाई चाहिँ गरिबको खाना भनौँ न एकदम हेला गरिन्थ्यो नि, अहिले चाहिँ बजार कस्तो छ?
हो हो हो।
यो चाहिँ हाई क्लासका मान्छेहरूको चाहिँ माग बढी छ कि हजुरलाई के छ?
अब यसमा हाई फाइबर, प्रोटिन हेर्नु है, कति कुराहरू। प्रोटिनको लागि त प्रोटिन सेकहरू खान्थे नि त पहिला, अहिले पनि जिम गर्ने मान्छेले प्रोटिन सेकहरू खाएको देखिन्छ, तर प्रोटिन सेक खानै पर्दैन। यदि हजुरले यो कोदो रेगुलर रूपमा कोदोलाई एउटा डाइटमा बनाएर होइन, रेगुलर भन्दा पनि कसरी ब्यालेन्स गरेर खान सकिन्छ त्यसरी खाने हो भने त्यस्तो प्रोटिन, फाइबर हरेक कुरा यसमा पाइन्छ भने चाहिँ अब बजारले त माग्ने नै भयो, तर बजारलाई बुझाउन जरुरी छ। बिस्तारै थाहा भएपछि पक्कै पनि हेल्दी कुरा सबैले युज गर्नुहुन्छ।
कति भयो हजुरहरूले निकाल्न थाल्नु भएको चाहिँ?
यो चाहिँ हामीले अनलाइन बेसबाट, अनलाइनको मार्फतबाट गरेको 3-4 वर्ष भयो, 4 वर्ष भयो हामीले। तर यसरी गएर गरेको चाहिँ धेरै भएको छैन, लगभग 1-1.5 वर्ष भयो बल्ल हामीले मार्केटमा फेस हुन। नभए हामी चाहिँ फेस टु फेस अनलाइनबाट हामीले इटफिटबाट हामीले बुस्ट गर्छौँ, त्यहाँबाट कस्टमरहरूले अर्डर गर्नुहुन्छ, मनपर्छ फेरि अर्डर गर्नुहुन्छ, त्यसरी धेरै हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ।